बैंकका सञ्चालक र व्यवस्थापनले मनमौजी ढङ्गले कर्जा वितरण गर्दा कुमारी बैंकको वित्तीय अवस्था कमजोर बन्दै गएको छ। बैंकिङ सिस्टम अनुसार बैंक सञ्चालन नभई बैंकका सीमित लगानीकर्ताको निर्देशन अनुसार कारोबार गर्दा बैंक ओह्रालो लाग्दै गएको तथ्य बैंकले सार्वजनिक गरेका वित्तीय विवरणले देखाएका छन्। सबैजसो वाणिज्य बैंकहरूको प्रति सेयर आम्दानी बढ्दै गएको समयमा पनि कुमारी बैंकको प्रति सेयर आम्दानी भने घट्दै गएको छ। कुमारी बैंकका सञ्चालन तथा व्यवस्थापन पक्ष पनि कमजोर देखिएका छन्, जसको नकारात्मक असर बैंकको वित्तीय अवस्थामा देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार एउटा मात्रै त्रैमासिक अवधिमा मात्र पनि जोखिमभार सम्पत्तिको तुलनामा प्राथमिक पुँजी कोष पर्याप्त अनुपात तोकिएको भन्दा कम भएको अवस्थामा बैंकहरूले लाभांश वितरण गर्न पाउँदैनन्। राष्ट्र बैंकका अनुसार बैंकमा जोखिम सम्पत्तिको तुलनामा प्राथमिक पुँजी अनुपात 8.5% हुनुपर्छ, तर कुमारी बैंकमा यस्तो अनुपात 8.03% मात्रै रहेको छ। त्यसकारण आर्थिक वर्ष 2080-81 मा कुमारी बैंकले लाभांश बाँड्न पाउने छैन भने यसका लगानीकर्ताको हात शून्य हुनेछ। बैंकको वित्तीय प्रणाली कमजोर बन्दै गएको तथा अर्को वर्ष सेयर धनीलाई लाभांश पनि बाँड्न नपाउने भएपछि कुमारी बैंकका लगानीकर्ता बाहिरिने मुडमा देखिएका छन्। साताको अन्तिम कारोबारको दिन बिहिबार कुमारी बैंकको सेयर किन्ने भन्दा बढी बेच्ने लगानीकर्ता झन्डै दोब्बर भन्दा बढी थिए। वित्तीय अवस्था धराशायी बन्दै गएको कुमारी बैंकले अन्धाधुन्द खरब कर्जा समेत वितरण गरेको भेटिएको छ। बैंकका सञ्चालक समिति र उपल्लो तहका कर्मचारीको मिले महत्वमा महोत्तरी भङ्गाहाका दिनेश कुमार महतोलाई 1 अर्ब 80 करोड रुपैयाँको हाराहारीमा कर्जा दिएको पाइएको हो। बैंकले महतो सञ्चालक रहेका Alpha Wire, Karishma Electronics, Tinkune Hardware र एभरेस्ट वायर इलेक्ट्रोनिक्सका नाममा कर्जा दिएको हो। स्रोतका अनुसार बैंकसँगको मिले महत्वमा कर्जा लिनका लागि मात्रै यी कम्पनी खोलिएका थिए। महोत्तरीका महतोले विगत 1.5 वर्षदेखि ऋणको साउमा ब्याज समेत तिरेका छैनन्। यसबारे राष्ट्र बैंकले थाहा पाउने र कारवाही गर्न सक्ने डरले बैंकले दिनेश कुमार महतोको कम्पनीको नाममा धितो कायम रहेको सम्पत्ति लिलाम गर्ने भन्दै गत भदौ 24 गते सूचना जारी गरेको थियो। जसअनुसार चैतको पहिलो साता महतोको नाममा रहेको धितो लिलामी हुनेछ। तर महतोको नाममा धितो रहेको सम्पत्ति लिलामी गर्दा पनि बैंकको कर्जा भने उठ्ने अवस्थामा नरहेको स्रोतले जनाएको छ। किनकि महतोले कर्जा लिएको रकम भन्दा निकै कम मूल्यको धितो बैंकमा राखेका थिए। यस विषयमा हामीले कुमारी बैंकका सूचना अधिकारी मुकुन्द सुवेदीले सम्पर्क गर्दा उनले यस विषयमा आफू अनभिज्ञ रहेको तर्क गरे।
त्यो मलाई पनि त्यो लोनको बारेमा चाहिँ त्यति धेरै अपडेट हुँदैन होइन, क्रेडिटकोतिर पऱ्यो।
हजुर।
त्यसले गर्दाखेरि अब न्युज चाहिँ आयो, तर अब लोनको त्यो डिटेलको बारेमा चाहिँ हजुरले चाहिँ के बुझ्नु खोज्नुभएको?
मैले यही बारेमा बुझ्न खोजेको।
ए होइन, त्यसको त निटिग्रिटीमा त डिटेलमा मलाई अपडेट हुन्न सर।
हो, कस्तो थाहा हुन्छ यो?
होइन, यो त क्रेडिटको पार्ट भयो नि त, अब कर्पोरेट म्यासेजको रूपमा चाहिँ होइन यो। अब यो एउटा क्रेडिट फाइलको कुरा हो, एउटा क्रेडिट फाइलमा चाहिँ आएको छ भन्ने मैले पनि बुझिरहेको छु, तर त्यो अब मैले एज अ इन्फर्मेसन अफिसर चाहिँ मैले त्यो कुरा अपडेट चाहिँ म भएको छैन सर।
हजुर।
त्यो पर्टिकुलरली अब त्यो कसो के हो भन्ने कुराहरू न्युज पनि मैले वास्तवमा डिटेलमा हेरेको पनि छैन। होइन, अब त्यो त एक्ज्याक्ट डिटेलमा त मलाई पनि थाहा हुन्न सर, लोनको फाइलको कुराहरू होइन। अब क्रेडिटको चेनको कुरा हो, फेरि क्रेडिटको चेनमा चाहिँ अब विभिन्न खालको फाइलहरू हुन्छन् होइन।
हजुर।
त्यो भएर मैले हजुरले खोजे अनुसारको ठ्याक्कै अपडेट इन्फर्मेसन चाहिँ मलाई भएन।
हजुर।
त्यस्तो केही रहेछ भने चाहिँ म हजुरलाई त्यस्तो परेछ भने चाहिँ बुझाउँला पनि। अहिले तत्काललाई चाहिँ मलाई इन्फर्मेसन अपडेट भएन सर।
सञ्चालक समितिका अध्यक्ष अमिर प्रताप जबरा र व्यवस्थापकीय प्रमुख रामचन्द्र खनालले प्राप्ति तथा मर्जर मार्फत जोडिएर आएका कर्मचारीहरूलाई गर्ने फरक व्यवहारका कारण पनि बैंकको वित्तीय अवस्था खस्किँदै गएको बैंकका कर्मचारीहरूको भनाइ छ। यो त एउटा मात्रै उदाहरण हो। यस्ता व्यतिथि बैंकभित्र पर्याप्त रूपमा देखिँदै आएका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा मनोमानी बढ्दै जाँदा बैंक तथा वित्तीय संस्था धराशायी अवस्थामा पुगेका छन्। यस्तोमा नेपाल राष्ट्र बैंक चनाखो हुनु आवश्यक देखिन्छ।